नमस्कार सबैजनालाई। र आज चाहिँ है यो जुन चाहिँ अस्ति फर्स्ट फ्लावर सुट दिएको यो अर्ली भेराइटी हो। र अब यो चाहिँ यसको यो फक्रिने समय भइसकेको छ है, यो ब्लुम हुन आँटेको छ अब। र अब यसलाई चाहिँ यो फ्लावर स्टिक हुन्छ है, यसलाई चाहिँ विशेष गरेर अब बनाउनु पर्छ स्टिक ल्याएर है। यसलाई मजाले एउटा फर्मेसनमा राख्नुपर्छ। यो दुई स्टिक छ होइन, यो दुईवटा फ्लावर सुटलाई फ्लावर स्टिकलाई यसरी अब स्टिक दिएर चाहिँ एउटा फर्मेसन बनाएर राख्नुपर्छ। र आज चाहिँ म यो दुईवटा फ्लावर स्टिकलाई फर्मेसन दिन जाँदैछु है। यो निङ्गालो भयो है, मैले अघि रेडी गरेको थिएँ। र अब चाहिँ म यसलाई स्टिक हाल्न जाँदैछु। र सबैजनालाई मेरो युट्युब च्यानल मिमाहाङ भ्लगमा फेरि पनि एकदमै स्वागत गर्न चाहन्छु। सबै सबै मेरा साथीभाइहरूलाई है, मेरो भ्युवर्सहरूलाई, मेरो युट्युब परिवारलाई, र विशेष गरेर दसैँको पनि शुभकामना दिन चाहन्छु। र सबैजनाको दसैँ राम्रै भयो होला है। हाम्रो चाहिँ बारेकोले गर्दा योपालि पनि दसैँ मनाउन सकिएन र अब नेक्स्ट टाइम चाहिँ सायद हुन्छ होला भन्ने आशा लागेको छ। र यो चाहिँ अर्ली भेराइटी है, यो फर्स्ट फुलेको हाम्रोमा। र यो चाहिँ येल्लो कलरमा हुन्छ है, यसको यो रङहरू यहाँ आइसकेको छ अब यी। र यसलाई अब म बनाउन जाँदैछु है, दुई स्टिक छ। र अब यसलाई कतापट्टि फर्काउँदा चाहिँ यो ठिक हुन्छ त्यो पहिला हेर्नुपर्छ। यो कोपिला अब यता फर्केको छ, यो उता गएको छ होइन। अब यसलाई कतापट्टि फर्काउँदा चाहिँ ठिक्कै होला त्यो हामीले हेर्नुपर्छ। अब म यो पहिला स्टिक गाडेँ यसलाई है, स्टिक गाड्दैछु। अब स्टिक पनि एकदम बिस्तारै गाड्नुपर्छ हामीले, यो जरा चाहिँ यसको ड्यामेज नहोस्, बिस्तारै हेर्दै यसरी। र अब यहाँ पहिला कसौँ है डोरीले, डोरीले भन्दा पनि यो पत्तै हो। र मैले यो दुई जग्गा चाहिँ कसिसकेँ है। र अब यो मेन भाग चाहिँ एकदमै यो छ, यसलाई चाहिँ यो केयर गरेर है एकदमै बिस्तारै जोगाएर केयरफुल्ली एकदमै यसलाई चाहिँ अब बिस्तारै यसो लानुपर्छ। एकदमै बिस्तारीसँग है यो चाहिँ हामीले हतार हतार गऱ्यौँ भने चाहिँ भाँचिने डर हुन्छ। र एउटा के भने है, यो चाहिँ एकदमै चिसो भएको समयमा चाहिँ गर्नु हुँदैन, चिसो मौसममा, किनभने यो एकदमै कडा भइरहेको हुन्छ है। यसको यो स्टिक यो डाक्ला कडा भइरहेको हुन्छ, त्यो भएर चिसोमा चाहिँ भाँचिने चान्सेस बेसी हुन्छ। त्यो भएर यसलाई अलिक घाममा चाहिँ एकछिन राखेर है, त्यहाँबाट चाहिँ तपाईँहरूले यसरी यसलाई गर्नु सक्नुहुनेछ, स्टिक दिनु सक्नुहुनेछ। किनभने त्यसरी यस्तो मौसममा मैले पनि गर्दाखेरि एक दुईवटा भाँची पठाएको छु, त्यो क्र्याक भएको छ है, क्र्याक गरी पठाएको छु। त्यही कारणले एकदमै यसलाई जोगाएर चाहिँ गर्नुपर्छ हामीले। र यो एउटा चाहिँ अब मैले बनाइसकेँ है, यो अब सिधा भयो, एकदमै स्ट्रेट भएको छ होइन। यो एउटा चाहिँ रेडी भयो। र अब यसलाई म बनाउन जाँदैछु अर्कोलाई है। बर्बाद मुस्किल छ अब, यो एकदम कडा भएको छ। हामीले यहाँ टसाउनु पऱ्यो, यसलाई यहाँनिर यस्तो जोइन गर्नु पऱ्यो है। यो भाग चाहिँ विशेष भाँचिने डर हुन्छ, किनभने यो घुमेको छ नि त। अघि अलिक स्याहाको, अब अलिक चिसो छ दिन, हेर्दै जाउँ है, भाँच्यो भने चाहिँ है कसो हुने हो अब, क्र्याक हुने र क्र्याक डर, यो अलिक भएन बरु क्र्याक हुने डर साथीभाइ हो, क्र्याक हुने डर। हेर्नुहोस् है, हेर्नुहोस् है, जाँदैछ है, जाँदैछ जाँदैछ बिस्तारै। यस्तो गर्ने हो, पुरै रिस्क लिनुपर्छ, साह्रो छ साह्रो छ। लु आयो, यसरी बिस्तारै बिस्तारै गर्नुपर्छ है। भाँच्यो भने त फेरि रिस्क बढी। अब यो त लुलो छ, यो त आउनु सक्छ, यसलाई पनि मैले कसिदिएँ। यस्तो भयो हेर्नुहोस्, अघि कस्तो थियो अहिले के थियो होइन। अब यसलाई हामीले यसरी अलिक टच गर्नुपर्छ। यसको लागि यहाँनिर अब यहाँ पहिला बिचमा सट्टै बाँधिदियो, टक्कै बाँधिदियो है। बाँधेपछि अब हामीले यसलाई तान्ने हो यसरी, यो स्टेप दुइटा। अब फुलेपछि कति मजा देख्छ है। अब यसलाई बिस्तारै घुमाउनु सकिन्छ, तर यो अब घरकै लागि फुल्ने हो नि त, यो मेलामा पनि लाने हो, कता पनि लाने हो, त्यो भएर यतिको चाहिँ यसलाई पोजिसन चाहिँ ठिकै छ, फर्मेसन चाहिँ यसलाई यतिको ठिकै छ है। मेलामा भए चाहिँ अब मजाले नै बनाउनु पर्ने हो फर्मेसन, कम्पिटिसनहरू हुन्छ मेलामा। ल हेर्नुहोस्, रेडी भयो है। र यसरी बनाइसकेँ है मैले चाहिँ अहिले यो दुई स्टिक आएको थियो है। र तपाईँहरूले पनि आजको भिडियोबाट अलिकति भए पनि केही कुराहरू सिक्नुभयो होला है। यो हवर स्टिकलाई चाहिँ अब कसरी फर्मेसन दिनुपर्ने है, त्यो बारे अलिकति भए पनि जानकारी पाउनुभयो होला। र आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो है, राम्रो लाग्यो भने चाहिँ सट्टै सेयर गरिदिनुहोस् होला भन्न चाहन्छु सबैजनालाई। र जतिजना नयाँहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरी, लाइक गरी साथ सपोर्ट दिनुहोला। साथै सब्सक्राइब गरेर बेल आइकन दबाउनु चाहिँ, प्रेस गर्नु चाहिँ नबिर्सिनु होला है। र आजको यो भिडियो सानो भिडियो तपाईँहरू माझ राखेँ है। र हस्तलाई हस्त, आजलाई चाहिँ यति नै, फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। तबसम्मको लागि चाहिँ सबैजनाबाट छुट्न चाहन्छु। सबैजनालाई टाटा, बाई बाई।